नजरका घुम्टोहरू हेर्दा मनमा माया तिन पाते भइदियो।
अब यसो गरौँ न।
जाऊ पर आऊ र तिम्रो म मेरो पोको छ र सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई अकेला मायाको गुराँस फुलाउनेलाई भनिदिनु है भनिदिनु मेरो सुतो खाली छ उनको मायै जाली छ।
अहो, हामी यो एकदमै राम्रो अहिलेसम्मकै भन्दा पनि भनौँ, हामी जहाँ गए पनि रमाइलो गर्ने मान्छे, यत्तिको रमाइलो गरेपछि हजुर।
सुन्नु हेर्नु, म चाहिँ के गरौँ, जो राम्ररी देख्छ है माथि आउन दिउ क्या।
भाउजूलाई भनिदिन्छु, म भाउजूलाई भनिदिन्छु। यसरी घुम्न पाउँदाखेरि हामीलाई धेरै धेरै ल ल ल ल ल ल ल ल ल।
दुश्मन हेरेको हेरै।
यो त के छ त? वाह।
थुम्कै त्यत्रो है।
पृथ्वीको नाइटो भन्ने पनि छ त्यहाँ, अनि त्यहाँ बुद्धको पाइला पनि रहेछ। बुद्ध पनि यहाँ आउनुभएको थियो पहिला।
उयो डाँडामा चाहिँ जाउँ त, त्यहाँ एकदम दामी छ क्या ठाउँ।
काका हामी केटाकेटीको हिरो। म त भिडियो खिचिरहेको छु।
म फोटो खिच्छु।
शैलुङ भनिन्थ्यो हामी थुम्का, जुन तपाईँहरूलाई यहाँ हामी यहाँ देख्न सक्छौँ। यो भनेको एकदम धार्मिक हिसाबले पनि यहाँ यो थुम्काहरूलाई चाहिँ देवताको रूपमा लिँदा रहेछन् यहाँका स्थानीय वासीहरूले र आफ्नो आफ्नो मान्यता अनुसार यहाँ कुल पूजा अथवा उनीहरूले मान्ने रहेछ। यहाँ भाकल भन्दा पनि यहाँ त्यस्तो काटमार भन्ने हुँदो रहेनछ। तपाईँले यहाँ चाहिँ केही फुलहरू चढाएर चाहिँ पूजा गर्ने गर्दा रहेछन्। एकदमै पर्यटकीय हिसाबले पनि, धार्मिक मात्र नभएर पर्यटकीय हिसाबले पनि एकदमै रमणीय ठाउँ छ। विशेष गरी यो जनै पूर्णिमा, नयाँ वर्षमा र यो दसैँ तिहार बिचको एकदमै यो टुरिस्ट सिजनको बेला चाहिँ एकदमै यो पर्यटकको आकर्षक केन्द्र हुने रहेछ यो दोलखा स्थित दोलखा जिल्लाको यो शैलुङ भन्ने ठाउँ। र सैलुङमा आएर हामी यस्तो खुसी जुन व्यक्त गरेर साध्यै छैन। साथीहरू यति धेरै फोटो खिच्न व्यस्त हुनुहुन्छ, यो म कसरी व्यक्त गरौँ। प्रकृतिको आफ्नै छुट्टै विशेषता छ, त्यो जुन विशेषता चाहिँ यो सारा डाँडाले वर्णन गर्छ।
जवानी लुटेपछि आयो
एउटा बस्नु त म खिचिदिन्छु।
तिमी र म सँगसँगै
सँगै हुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा। सेती
नदेखेको
पन्थ्यो तिमीलाई, भेटेको भए हुन्थ्यो तिमीलाई।
मेरो
नबाट न तिमी जिउ नरिसाउ
खुट्टैमा
म गरिदिन्छु म त जिउ म।
हेलो सबैजनालाई नमस्कार। अहिले चाहिँ हामी हिजो काठमाडौँबाट लगभग 1 बजी हिँडिसकेपछि अहिले हामी हिजो बेलुका 9 बजी बाइकहरू सबैको राम्रो थियो, त्यही भएर छिटै 9 बजी आइपुग्यो।
म पनि छु है।
अबको हाम्रो यात्रा चाहिँ शैलुङ डाँडा हुँदैछ।
सैलुङ डाँडा।
हामी 13 जनाको टोली छौँ। हामी सब भव्य रूपमा मिठो मसिनो खाएर रातभरि 2 बजीसम्म गीत गाएर पनि अब हिँड्ने लागिरहेको छौँ।
अब मिनी ग्रेट वाल चढिँदैछ।
हेर्दै हुनुहोला।
म बोक्छु।
ल आउनु नि त मित्रमान।
शैलुङ महादेव गुफा हुँदै हामी हाइकिङमा पुरै रमाइरहेको छौँ।
हिँडिरहेछौँ।
हामी भतिजलाई चाहिँ अलिकति सन्चो छैन भने।
हामीलाई हावा पानी आकाश बादल केहीले रोक्नै सक्दैन।
हजुर,
हामी यात्रामै छौँ। हाम्रो यात्रा जारी नै रहन्छ। यात्रा भन्ने चिज यस्तो हो कि यो लत हो क्या, जति दुःख पीडा भए पनि गरिरहँ जस्तो लाग्छ।
त्यो त हामी देखेको छौँ, यहाँ प्रत्यक्ष देखेको छौँ। किन भन्दाखेरि खुट्टाले यत्तिको हिँड्न नसकेपछि म त चढ्दिनँ थिएँ।
र नि हामी चढिरहेछौँ।
अनि यो चाहिँ के अरे सैलुङको डाँडा हो, सैलुङको यो थुम्कीहरू भन्दो रहेछ। यसमा यस्तो राम्रो भ्यू मैले लिने कोसिस गरेको छु। हाम्रो साथीहरूले इन्जोय गरे। कपिराइटको के भन्छ अधिकार लिने भने चाहिँ हाम्रो भतिजलाई दिनुपर्ने भयो क्या।
फेरि यहाँ देख्दा त भिडियोमा त कहाँ कहाँ हुन्छ कि झगडा पर्छ।